दर्शकहरू नमस्कार, यो हो एबीसी वाच, म अनन्त अनुराग। चीन र अमेरिका बीच ट्रेड वार सुरु भएको छ। अमेरिकाले चीनबाट आयात हुने लगभग 50 अरब अमेरिकी डलरमा 25% आयात कर लगाउने निर्णय गरेपछि चीनले पनि कडा प्रतिक्रिया दिएका छन्।
अरब डलर।
यता भारत लगायत अन्य मुलुकबाट पनि स्टिलजन्य पदार्थहरू आयात गर्ने वस्तुहरूमा अमेरिकाले कडा रूपमा यो निर्णय गर्दै आफ्नो करको दायरा फराकिलो पारेका छन्। ट्रम्प निर्वाचित हुने लगत्तै विभिन्न मुद्दाहरूलाई उचालिएर राष्ट्रवादीका नारा दिएको सन्दर्भमा अमेरिकाका कतिपय बौद्धिक वर्गले ट्रम्पको यो निर्णयलाई स्वागत गरे पनि अन्तर्राष्ट्रिय रूपमा यसको अहिले विरोध भइरहेको हामीले सुनिरहेका छौँ। भारत, चीन लगायतका देशहरू यसको कडा प्रतिक्रिया दिइरहँदा विश्वको परिदृश्यमा हामी पनि रहिरहँदा यो ट्रेड वारले नेपालको सन्दर्भमा, साउथ एसियाको सन्दर्भमा कस्तो प्रभाव पार्ला निकै अहम र महत्त्वपूर्ण विषय हो। विश्व अर्थ राजनीतिमा पारिने प्रभावबाट हामी अछुतो रहने ठाउँ नै छैन र यसको प्रभाव थोरै वा बढी के हुने हुन्, यो सवाल आजको महत्त्वपूर्ण सवाल हो। हामी यिनै विषयमा प्राविधिक र अलिकति दायरा फराकिलो भएको विषय भए पनि हामीले उठान गर्ने प्रयास गरेका छौँ र दुईजना एकदमै बौद्धिक व्यक्तित्वहरू आजको कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ। अर्थ राजनीतिको क्षेत्रमा लामो योगदान, अनुसन्धान र थुप्रै आफ्ना विचारहरू बारम्बार रेडियो, टेलिभिजन, पत्र पत्रिकाहरू मार्फत हामी सुन्दै आएका आदरणीय अर्थविद पूर्व गभर्नर डाक्टर दिपेन्द्र बहादुर छेत्री र हामीसँग हुनुहुन्छ डाक्टर दिल्लीराज खनाल अर्थविद। दुवैजना अति आदरणीय हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धन्यवाद मित्र।
म दिपेन्द्र सरबाट सुरु गरेँ। यसलाई सामान्य रूपमा हेरिएको छैन। चीन र अमेरिका बीच आर्म वार हुन सक्दैनन् भन्ने निर्क्योल पछि यो ट्रेड वारको स्टेप अगाडि चालेको हो अमेरिकाले।
वास्तवमा यसलाई अन्तर्राष्ट्रिय व्यापार नीतिसँग सम्बन्धित गराएर हेर्नुपर्ने हुन्छ। विश्व व्यापार सङ्गठनमा सदस्य भइसकेपछि त्यसका नीति नियमहरूलाई पालना गर्नु सबै मुलुकहरूको दायित्व हो। तर भइदियो के भने व्यापारलाई सकभर स्वतन्त्र बनाउने, जसले गर्दाखेरि जहाँ धेरै वस्तुहरू उत्पादन हुन्छ त्यसको लागत कम हुने भएको हुनाले अनि राम्रो मूल्य प्राप्त गर्ने ठाउँमा चाहिँ लैजाने, त्यो आयात गर्ने मुलुकले पनि त्यसलाई प्रोसेसिङ गरेर होइन अनि वस्तुहरू उत्पादन गरेर त्यहाँका उपभोक्ताहरूलाई उपभोग गराउन मद्दत गर्ने भन्ने हो। तर यहाँ के आइदियो भन्नुहुन्छ भनेदेखि अमेरिकाभित्रै यो एल्युमिनियम र स्टिलका उत्पादकहरू छन् नि, त्यहाँभित्र पनि केही न केही त हुन्छ। उनीहरूको उक्साहटमा भनौँ अथवा राष्ट्रिय स्वार्थलाई हेरेर उनीहरूले जब राष्ट्रपति ट्रम्पलाई ल हामी खतम भयौँ, त्यसो भएको हुनाले तपाईँले चाहिँ यसो गर्नु पर्यो भन्ने भएपछि उहाँले चाहिँ अहिले त्यो एल्युमिनियम र स्टिलमा त्यस किसिमले जुन कदम चाल्नुभयो, तपाईँले भने जस्तै 25% ट्यारिफ बढाइदियो नि त। बढाइदिएपछि त हिजो सजिलैसँग गएको वस्तु अब त्यहाँ जान नसक्ने भयो, किनभने महँगो हुन्छ, महँगो भएपछि माग हुँदैन। हो, यसलाई हेर्दाखेरि के हो भने हिजो आर्म्स र एम्युनिसनबाट मुखामुख भएर रहेका विचारले पनि द्वन्द्वको जस्तो देखिने मुलुकहरूको अब अहिले आएर पैसा भनौँ न व्यापार, अहिले भन्ने के गरिन्छ भने अहिलेको जमाना यो सहयोग गर्ने होइन, एड होइन, व्यापार ट्रेड गर्ने हो भन्ने भएपछि जब त्यहाँ अवरोध आउने भयो नि, त्यसपछि दुईवटा मुलुकको बिचमा चाहिँ वास्तवमा टसल भन्छौँ नि, घर्षण सुरु भइरहेको छ। तर एकले अर्कालाई निषेध गर्ने किसिमले नि टिट फर ट्याट, जस्तोलाई तस्तो ढेँडोलाई निस्तो भन्छौँ नि, हो त्यो ढङ्गबाट दुईवटा मुलुक गइराखेका हुनाले र सबै मुलुकको आर्थिक स्वार्थ बढी हुन्छ। अब त्यहाँ आघात प्रतिघात हुने भएपछि कता कति युद्ध नै हो कि भने जस्तो किसिमको स्वरूप चाहिँ देखिएको छ।
यो प्रक्रिया, यो कदमबाट चीन यसको प्रतिकार गर्ने र अब अमेरिकाबाट चीन आउने सामानमा पनि सोही अनुसार हाम्रो चाहिँ ट्यारिफ बढाउने कुराको चाहिँ सङ्केत गरिसकेको अवस्थामा हामी चाहिँ चीनलाई चाहिँ छोड्दैनौँ भन्ने कुराको पनि प्रतिक्रिया अमेरिकाबाट सुनियो।
अनि ठिक हो, अहिले पनि के छ भने चीन र अमेरिकाको बिचको व्यापार चीनको पक्षमा असाध्यै ठुलो छ। त्यसैबाट आएको अतिरिक्त नाफा छ नि, त्यो फेरि चिनियाहरूले अमेरिकामा नै लगानी गरेका छन्, त्यहाँको ट्रेजरी बिलमा लगानी गरेका छन्। सबभन्दा ठुलो रकम चाहिँ वास्तवमा चीनमा नै लगानी गरिरहेका छन्। र ठुला ठुला ती हाई राइज बिल्डिङहरू चिनियाको स्वामित्वमा छ भनिन्छ। त्यसो भएको हुनाले अमेरिकालाई पनि त्यही दिशामा अगाडि बढेर जानको निमित्त त्यति सहिलो छैन है। एकैचोटि ट्रेजरी बिलमा लगानी गरेका रकम चाहिँ निकालेर उसले अरू विकल्पको रूपमा नि खोज्न थाल्यो भने त्यसले ठुलो एउटा चाहिँ समस्या ल्याउन सक्छ। एकातिर फेरि चीनलाई पनि त्यति सहिलो छैन, त्यति ठुलो रकम अमेरिका जस्तो मुलुकमा सुरक्षित छ भनेर लगानी गरिराखेको हो, सबै निकालेर अब यो अल्पविकसित विकासशील देशहरूमा लगानी गर्न सक्ने सम्भावना नै हुँदैन। त्यसो भएको हुनाले यो दुवै देशले हामी कहाँ भनिन्छ नि, जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने, हो यस्तो पोजिसनमा छ। देखा जाएगा भन्छ एउटाले है, ल पहिला मलाई हात हाल त मैले जानेको छु भन्ने किसिमकै उसमा चाहिँ रहिरहेको बुझिन्छ भनौँ।
जस्तै दिलराज सर, बौद्धिक सम्पत्ति चोरी गरेको आरोप लगाएर चाहिँ यो प्रक्रिया चाहिँ यो चाहिँ कदम चालिएको छ अमेरिकाले।
प्रविधि हजुर उधिर हो हजुर हजुर।
साँच्चीकै चाहिँ चीनले चाहिँ अमेरिकाको बौद्धिक सम्पत्ति चोरी गरेकै हो त यो केसमा?
अब विभिन्न ढङ्गले अब अध्ययनहरू हुने गरेका छन् र चाइनाको चाहिँ नि दावा के छ भन्नुहुन्छ भने हामीले त्यस्तो किसिमको गरेका छैनौँ भन्ने र अमेरिकाको चाहिँ प्रतिस्पर्धी क्षमता खास खास वस्तु सेवाहरूमा चाहिँ प्रतिस्पर्धी क्षमता कम हुने र व्यापार घाटा चाहिँ तपाईँको अमेरिकाको चाइनासँग बढ्ने त्यो भएको हुनाले पनि यस्तो गरेको हो भन्ने किसिमको चाहिँ चाइनिजहरूको दावा छ। र स्वयं तपाईँले अमेरिकाभित्रका चाहिँ अर्थविदहरू विज्ञहरूलाई चाहिँ सोध्नुभयो भने पनि उनीहरूले अनन्तोगत्वा चाहिँ तपाईँको यसको चाहिँ ठुलो नोक्सानी चाहिँ अमेरिकालाई हुन्छ भनेर भन्ने गरेका छन्। र एउटा अध्ययनले के देखाउँछ भन्नुहुन्छ भने एउटा अन्तर्राष्ट्रिय अध्ययन मैले हेर्दै थिएँ, जस्तो 20% चाहिँ नि ट्यारिफ अमेरिकाले बाहिरको कुनै देशमा होइन प्रडक्टहरूमा लगाउने गरेर एक्रस the board गयो भनेदेखि त्यसले 0.6%ले चाहिँ नि अथवा करिब चाहिँ नि तपाईँको 0.6%ले चाहिँ नि आर्थिक वृद्धि दर चाहिँ नि अमेरिकाको कम हुन सक्छ। त्यो मिडियम टु के अरे मध्य वा दीर्घकालीन हिसाबले भन्ने चाहिँ नि छ। त्यसो भएर पनि मलाई के लाग्छ भने सामान्यतया हामीले हेरेको, हामीले अध्ययन गरेको, हामीले विश्लेषण गरेको र आजसम्म चाहिँ नि एक प्रकारले एउटा सिस्टममा जाने होइन, ट्रम्प आउने, ट्रम्पले चाहिँ नि अमेरिका फर्स्ट भन्ने नारा दिने र त्यसभित्रको पनि अझ तपाईँले अर्थ राजनीतिको कुरा गर्नुभयो भने के हो भन्नुहुन्छ भने कि तपाईँको ब्याङ्क तथा वित्तीय जुन अहिले त मैले वित्तीयकरण भन्ने गर्छु त्यहाँ चाहिँ अलिअलि चाहिँ तपाईँको 2008 को सङ्कटपछि जुन किसिमको रेस्ट्रिक्सन लगाउने कानुन बनाएको थियो त्यसलाई चाहिँ उसले चाहिँ वेभ गरेको छ अमेरिकाले अहिले आएर ट्रम्प राष्ट्रपति भएपछि केही दिन पहिले। त्यो भने के हो भन्नुहुन्छ भने त्यो जुन वित्तीय चाहिँ तपाईँको अथवा चाहिँ वित्तीय पुँजी अहिले विश्वमा जसरी चाहिँ आउने जाने स्वतन्त्र छ त्यसलाई चाहिँ अझ बढावा दिने होइन। तर किन त्यसो गर्ने त भन्दाखेरि चाहिँ अमेरिकाको सबभन्दा प्रतिस्पर्धी क्षमता ब्याङ्क र तथा वित्तीय संस्थामा छ। तर अर्कोतिर के भन्नुहुन्छ भने खास गरिकन पछिल्लो कालमा हामीले हेर्छौँ के भन्नुहुन्छ भने उद्योगको क्षेत्रमा अथवा हामी चाहिँ रियल सेक्टर भनेर भन्छौँ, त्यहाँ त्यो क्षेत्रमा चाहिँ चाइना तपाईँको यता आएर चाहिँ तपाईँको जापान, यता आएर दक्षिण कोरिया, यता आएर जर्मनी, थुप्रै देशहरू प्रतिस्पर्धी तपाईँले केही वर्षदेखिको चाहिँ हेर्नुभयो भने अमेरिकाको प्रतिस्पर्धी क्षमता चाहिँ ह्रास हुँदै गएको छ, ह्रास हुँदै गएको छ। त्यसो भएको हुनाले त्यहाँका जुन ठुला एकाधिकारवादी पुँजीपतिहरू छन् तिनी पुँजीपतिहरू नोक्सानीमा परेको एउटा स्थिति छ। त्यसो भएको हुनाले पनि
जस्तै यो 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 प्रश्नसँगै के छ भने यो निर्णयसँगै र यसभन्दा अघि नै चाहिँ टिपिपी भन्ने जुन थियो नि, the trans Pacific partnership, त्यहाँबाट चाहिँ अमेरिकाले चाहिँ आफ्नो हात झिकिसकेपछि अहिलेको यो ट्रेड वारमा अमेरिका अलग्गै नै सम्भावना देखियो नि त, होइन र?
त्यो Trans-Pacific exactly झिकेपछि हो,
रेस्ट अफ the world एकतिर देखियो ठुला कन्ट्रिजहरू र अमेरिका यसमा आफ्नो चाहिँ अलग्गै एक किसिमको प्रभुत्व जमाउन खोजिरहँदा यहाँबाट चाहिँ अमेरिका अलग्गिएको देखियो नि त।
होइन, त्यसभित्रको तपाईँले त्यो अलिकति पोलिटिकल गेमलाई हेर्नुपर्छ भन्ने कोणबाट मैले कुरा गर्दै थिएँ। म तपाईँको पोइन्टमा आउँछु। त्यो भने के हो भन्नुहुन्छ भने अमेरिकी आम जनतालाई जस्तो योभन्दा त पहिलो फेजमा होइन तपाईँले सोयाबिनदेखि लिएर थुप्रै चाहिने तपाईँको कृषिजन्य वस्तुहरू चाहिँ उसले चाहिँ निर्यात बन्द गर्यो चाइनाले। त्यसले गर्दाखेरि त्यहाँका सामान्य उपभोक्ताहरू चाहिँ त्यसबाट नोक्सानी भयो। अहिले जस्तै तपाईँको स्टिल अल्मुनियम भयो भने तपाईँले ट्यारिफ हाई लगाउँदा बित्तिकै त त्यहाँ त मूल्य त बढ्ने भयो होइन, मूल्य बढ्ने भयो। अर्कोतिर जहाँ बढी उत्पादन गर्छन् त्यो ग्लट हुने भयो, त्यसले ठुलो चाहिँ नि व्यापक रूपमा चाहिँ प्रभाव पार्ने हुन्छ। त मैले यहाँ भन्न खोजेको कुरा के हुनुहुन्छ भने केही सीमित राष्ट्रपतिका समर्थकहरू, अलि धनी धनाढ्य वर्गहरू, उनीहरूको हितमा उसले यो एक प्रकारको इरेसनल भन्छ नि, इरेसनल चाहिँ नि उसले निर्णय गरेको हो। त्यसो भएको हुनाले मध्य र दीर्घकालीन रूपमा अमेरिकालाई ठुलो नोक्सान पर्नेछ। सँगै के हुनेछ भने हामीले अस्ति G7 को पनि हेऱ्यौँ होइन, त्यसपछि आयो स्वयं भारतले हिजो मात्रै तपाईँको चाहिँ नि ती चाहिँ नि 30% चाहिँ नि ट्यारिफ चाहिँ नि लगायो, ट्यारिफ भारतले लगायो।
ट्यारिफ बढाउनु हो।
सिङ्गो युरोपले चाहिँ नि तपाईँको अमेरिकाको विरुद्धमा एक प्रकारले फेरि चाहिँ नि ट्यारिफ लगाउँदैछ। चाइनाले जसरी अमेरिका आउँछ हामी त्यसरी नै प्रस्तुत हुन्छौँ भनेर उनीहरू अगाडि आइरहेका छन्। त्यसले गर्दाखेरि के हुने भयो भन्नुहुन्छ भने अनन्तोगत्वा चाहिँ त्यो कस्तो हुने भयो भने हिजोको अवस्थामा तपाईँ जति बेला चाहिँ नि तपाईँको यो विश्वव्यापीकरणको अभियान चलेको थियो, त्यो अभियान चाहिँ नि अमेरिकाबाट सुरु भएको थियो। केही कालसम्म त्यसको सबभन्दा लाभ चाहिँ नि त्यहाँ अमेरिकाका ठुला पुँजीपति लिए। अघि मैले भनेकै कारणले जब उनीहरू नोक्सानी हो, चिट पनि पट पनि भन्छ नि, भने जस्तो अहिले चाहिँ नोक्सानी आइसकेपछि केही पिट्टी त्यहाँका एकाधिकारवादी पुँजीपतिहरूको धनाढ्यहरूको इन्ट्रेस्टमा चाहिँ नि यो ट्रम्पले चाहिँ नि यस्तो किसिमको स्टेप चालेको हो। मलाई लाग्छ तपाईँको मध्य र दीर्घकालीन हिसाबले यो अमेरिकालाई ठुलो नोक्सान हुनेछ। विश्वव्यापी रूपमा अमेरिका चाहिँ नि अलग ढलग हुनेछ। त्यसो भइसकेपछि मलाई लाग्छ त्यो ठुलो विरोधका कारण विरोध चाहिँ मलाई लाग्छ अहिलेका राष्ट्रपतिले त्याग्न नसक्ने एउटा स्थिति बन्नेछ भन्ने मलाई लाग्छ।
हो हो। जस्तै सर सवाल के हो भने जस्तै टिपिपीमा चाहिँ योभन्दा अगाडिको ओबामा गभर्मेन्ट चाहिँ निकै पोजिटिभ र यो चाहिँ अमेरिकाको हितमा छ र यसलाई चाहिँ हामीले चाहिँ अझ चाहिँ नयाँ तरिकाले नयाँ एउटा चाहिँ सबैको सहमतिमा नयाँ चाहिँ एउटा एग्रिमेन्ट गरौँ फेरि र यसलाई चाहिँ अगाडि बढाउँ भनेर आफ्ना चाहिँ कुराहरू अगाडि बढाइरहँदा ट्रम्प आउने बित्तिकै यो कुरा चाहिँ सम्भव छैन, यसलाई हटाउनुपर्छ भनेर तर्क गरिरहँदा यो सँगै प्रश्न अर्को के चाहिँ आउँछ भने ट्रम्प आफै पनि चाहिँ नम्बर 1 बिजनेसम्यान हुन् होइन, त्यही कारणले गर्दा चाहिँ न्यु खोजेको हो वा यो साँच्चीकै उनका आफू जस्तै चाहिँ अलिकति चाहिँ एक किसिमको भन्छन् नि मान्छेहरूले चाहिँ स्थिर स्वभावको नभएको हुनाले र उसका आफै चाहिँ उग्र साइडका चाहिँ उसका समर्थक र उनका चाहिँ जुन एडभाइजरहरू छ त्यसले गर्दा भएको। यो त यसको ब्याकग्राउन्ड त योभन्दा अगाडि मेदेखि नै बन्दै आएको अवस्था थियो।
यसभन्दा अगाडिका राष्ट्रपति ओबामा लगायतका कतिपय उनीहरूको चाहिँ धारणा के थियो भने अन्तर्राष्ट्रिय सहयोगको माध्यमबाट आर्थिक सहयोग भन्छौँ नि, त्यसलाई बढाएर लिएर जान सक्यो भनेदेखि अमेरिकाको पनि हित हुन्छ र अरू मुलुकहरूले पनि त्यसबाट फाइदा लिन सक्छन् भन्ने धारणा थियो। त्यसै भएको हुनाले सबैतिर होइन अलिअलि अमेरिकाले नोक्सान सहने हो भने दीर्घकालमा यसबाट फाइदा हुन्छ। जस्तो त्यो फाइदा भनेको के भन्नुहुन्छ भनेदेखि दक्षिण कोरियामा अहिले पनि 38,000 अमेरिकन सेनाहरू राखेका छन् त। त्यहाँका मान्छेहरूले विरोध त गर्छन् सानो उसमा, तर त्यो त त्यहाँ छ, अमेरिकाको लिडरसिप त रह्यो नि। जापानमा त्यस्तै किसिमबाट चाहिँ राखिरहेछ सेना। जापानिज जनताहरूले व्यापक विरोध गर्छन् र पनि होइन हाम्रो एलाइज कन्ट्री हो, त्यसो भएको हुनाले राखिनुपर्छ भन्ने हो। अब यो आर्थिक स्वार्थ भएको ठाउँमा खालि सङ्कीर्णता साथ अमेरिकाको मात्रै स्वार्थ हुनुपर्छ भन्ने किसिमले अमेरिका जान थालियो भने त यी सबै कुराको सहयोगमा पनि प्रतिकूल प्रभाव पर्छ पछि गएर। त्यसो भएको हुनाले अमेरिका एक्लिएर जान सक्ने सम्भावना हुन्छ। अब यहाँले भन्नुभएको पछिल्लो चरणको के भने उनी आफै पनि पुँजीवादी हुन्, पुँजीपति हुन् होइन। त्यसो भएको हुनाले त्यो स्वार्थको बाट चाहिँ प्रेरित भएको हो कि भन्ने कुराको हकमा के हुन्छ भने अब काग कागैसँग हुन्छ, बकुल्ला बकुल्लैसँग हुन्छ भन्ने हाम्रो कथा छ नि। भने जस्तै उनको बस उठ चिया पिउने, रक्सी पिउने होइन, अनि हाहा र हिही गर्ने कुराहरू के हुन्छ भने त्यस्तै धनाढ्यहरूसँग, छोटो समयमा धेरै पैसा कमाएकोहरूसँग। त्यसै कारण त अहिले हेर्नुहोस् त ट्याक्स कटमा सबभन्दा बढी फाइदा कसलाई भन्दाखेरि ठुला ठुला व्यापारीहरूलाई, ठुला ठुला उद्योगपतिहरूलाई भएको छ भन्ने आएको छ नि त। हो, यो हिसाबले अमेरिकाभित्रै पनि ठुलो ठुलो विरोध चाहिँ आइरहेको छ। पल क्रुगम्यान जस्तो यो नोबेल पुरस्कार पाएको अर्थशास्त्रमा त्यस्ता अर्थशास्त्रीले पनि हामी चाहिँ गलत दिशामा गइराखेका छौँ र यही हिसाबले जाने हो भनेदेखि अमेरिका एक्लिन सक्छ भन्ने अभिव्यक्तिहरू दिइरहेछन्। तर अघि हाम्रो खनालजीले भने जस्तै के भने राष्ट्रपतिलाई नजिकबाट सहयोग पुर्याउने के हुँदो रहेछ भने अलिकति मात्रै विरोध गरिदियो भनेदेखि भगुन्डो खेलेर फालिदिँदो रहेछ उसले। ट्रम्प आएको 1-1.5 वर्ष भएको छैन, 1.5 दर्जनभन्दा बढ्ता उसका सल्लाहकारहरू किकआउट भइसकेका छन् त्यहाँबाट। वरिष्ठ उसमा परराष्ट्र मन्त्रीदेखि लिएर गृह हेर्ने मन्त्री समेत गएका छन् नि त, त्यो एटर्नी जनरल नै गएका छन्। भने यो परिस्थितिले गर्दाखेरि कता कति यो त्राहिमाम जस्तो के हामीले भन्छौँ नि यहाँनिर अलि रिसाहा मान्छेको नजिक पऱ्यो भनेदेखि उसलाई चित्त नबुझ्ने अवस्था आयो भने कुन बेला फुटबल खेल्छ हामीलाई थाहा छैन भन्ने भए हुनाले नि उनीहरूले हो हो भनेर मादल बजाएर समर्थन गर्ने कुराहरू चाहिँ
यो केसमा के देख्यो भने अमेरिकाको समर्थनमा र अमेरिकाको एलायन्समा रहेका पश्चिमा राष्ट्रहरू पनि निकै असन्तुष्ट र आफ्ना प्रतिक्रियाहरू जनाइरहँदा के बुझ्न सकिन्छ अहिलेको यो कदमले अमेरिकाको वा ट्रम्प चाहिँ खुल्ला बजार अर्थतन्त्रको विपक्षमा उभिन खोजिँदैछ भन्ने कुरा बुझ्न सकिन्छ?
एकदमै अमेरिकाको इन्ट्रेस्ट मात्रै हेर्ने हो भनेदेखि अन्तर्राष्ट्रिय मान्यताको सरासर विरोध भयो र यो तत्काल यसको असरहरू केही नदेखिएला, तर केही समय 6 महिना 8 महिनापछि हेर्ने हो भनेदेखि नितान्त अमेरिका चाहिँ एक्लो भएर रहन पर्ने परिस्थिति आउँछ। त्यो अरू कुनै कारणले नभएर सामरिकदेखि लिएर अरू कारणले होइन, आर्थिक कारणले नै एक्लिने सम्भावना रहन्छ।
त्यस्तै अब भारत पनि त अछुतो रहेनन्। भारत र चीन आफ्नो एउटा चाहिँ साउथ एसियामा एउटा एलायन्सको बिजनेस डिल गरिरहेको अवस्थामा र भारतको चाहिँ अमेरिकासँग पनि एक किसिमको फरक रिलेसन देखिएको सम्बन्धमा अहिले चाहिँ यो केसमा त भारत पनि अमेरिकासँग टाढियो त।
देखिन थाल्यो यसको
अब त चीन र भारत चाहिँ यो केसलाई लिएर अमेरिकामाथि त फरक तरिकाले वार गर्ने सम्भावना त बढ्यो त। अमेरिकाले तपाईँले भने जस्तै त इन्डियाले पनि त अब त्यहाँ आयात गर्ने चाहिँ थुप्रै वस्तुहरूमा चाहिँ ट्यारिफ बढाइसकेको अवस्था छ।
30% उसले लगायो बढाइसक्यो।
यो केसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्वतः रूपमा चाहिँ अमेरिका चाहिँ एक्लियो। अब यसको चाहिँ प्रभाव राष्ट्रिय राजनीतिमा चाहिँ कसरी पर्छ? हामी जस्ता मुलुकहरूलाई चाहिँ
यसलाई अझ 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 फराकिलो ढङ्गले हेरौँ। त्यो के हो भन्नु, जस्तो अघि उहाँले उल्लेख गर्नुभयो, उसले पहिले के गर्यो भने चाहिँ ट्याक्स घटायो, इन्कम ट्याक्सको ब्राकेट।
सबैभन्दा पहिले त
मैले तपाईँलाई यहाँ जोड्छु, व्यापारसँगै जोड्छु, मैले तपाईँले भनेकै कुरा म आउँछु। अझ यसलाई फराकिलो ढङ्गले हेरौँ, कसरी अमेरिका र अरू विश्वको बिचमा अब अन्तर्विरोध बढेर जाला भन्ने कन्टेक्स्टमा मैले भन्न खोजेको छु।
हो।
अमेरिकाले चाहिँ तपाईँको ट्याक्स रेट घटायो, त्यसको सँगै के भयो भने उसको चाहिँ नि तपाईँको चाहिँ यो वित्तीय चाहिँ बजेट घाटा एकपछि अर्को गरिकन बढ्दै गएको छ। किनभने धनीहरूले जुन ट्याक्स तिर्थे त्यो त कम भयो होइन, तर खर्च चाहिँ नि ओभर टाइम बढिरहेछ। अनि त्यसो भइसकेपछि अमेरिका के बाध्य भयो त भन्दाखेरि त्यसका कारणले गर्दाखेरि चाहिँ डलर इन्ट्रेस्ट रेट, ब्याज दरलाई दुईचोटि बढाइसक्यो। यो बिचमा तपाईँले चाहिँ याद गर्नुभयो होला। इन्ट्रेस्ट रेट बढाउँदा बित्तिकै त्यसको अन्तर सम्बन्ध चाहिँ केसँग हुने भयो भन्दाखेरि डलरसँग हुने भयो। डलरको भाउ विगत केही वर्ष बिचमा घटिरहेको थियो, त्यसपछि फेरि आएर चाहिँ अहिले बढिरहेको छ।
बढिरहेछ।
त्यसको कारण त्यो हो। त्यो हुँदा बित्तिकै के हुने भयो त भन्दाखेरि जो ऋण लिएका राष्ट्रहरू हुन् होइन, डलरमा वा डलरको चाहिँ वा अरू हिसाबले पेमेन्ट त तपाईँ डलरले नै गर्नु, के अरे डलरसँग हिसाब गरेर गर्नुपर्ने हुन्छ, त्यहाँ पनि तपाईँलाई नोक्सानी हुने भयो होइन।
हामी जस्ता साना राष्ट्रहरू भनौँ न।
अर्कोतिर चाहिँ नि के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ नि अरू देशहरूमा चाहिँ नि डलरको भाउ बढ्ने कारणले गर्दा अमेरिकासँगको चाहिँ नि व्यापार वा भुक्तानीमा चाहिँ नि अरू किसिमको असर पर्ने भयो र फेरि डलर चाहिँ नि तपाईँको बढी बढ्दा बित्तिकै एउटा सामान्य तेस्रो देशमा बस्ने मान्छेले के गर्ने भयो भनेदेखि त्यो डलर बढिरहन्छ होइन। त्यसो भएको हुनाले हामी कारोबार चाहिँ नि डलरमा कारोबार गर्नुपर्छ, लगानी चाहिँ नि फेरि अमेरिकामा गर्नुपर्छ भन्ने हुने भयो। त्यसो भएको हुनाले तेस्रो देशका वा अझ इमर्जिङ इकोनोमिक अहिले यो ट्रेन्ड अहिले विगत पछिल्लो समय तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँबाट उनीहरूको चाहिँ सर्ट टर्म क्यापिटल पनि प्रभाव बाहिर जाने चाहिँ एउटा स्थिति भइरहेछ। त्यसले त्यसको असर सेयर मार्केटमा पनि पर्ने भयो, त्यसको असर लगानीमा पनि पर्ने भयो, त्यसको असर उसले ट्यारिफ लगाएको हुनाले अमेरिकामा जाने निर्यातमा पनि पर्ने भयो। भन्दा आम रूपमा के हुने भयो भन्नुहुन्छ भने त्यसको असर अरू सबै देशहरूलाई चाहिँ नि प्रतिकूल हुने भयो। त्यसो भएको हुनाले पनि बाध्य भएर उनीहरूले रिटालिएट गर्ने होइन, त्यसबाट हुने नोक्सानीलाई कसरी मिनिमाइज गर्ने भन्नेतिर उनीहरूले चाहिँ कदम चाल्न पर्ने एउटा स्थिति हुने भयो, जसका कारणले साउथ साउथको व्यापार पनि अब प्रमोट हुने एउटा स्थिति बन्छ। अनि त्यसपछि आएर युरोप, चाइना वा भारत, अरू चाहिँ नि इस्ट एसिया वा तपाईँको दक्षिण एसियाका राष्ट्रहरूको चाहिँ नि बिचमा पनि व्यापार र लगानीको चाहिँ नि सहकार्य होइन, सम्बन्ध, आर्थिक सम्बन्ध चाहिँ नि बढेर जाने एउटा स्थिति हुन्छ। त्यसो भएको हुनाले पनि अमेरिकामा व्यापक रूपमा होइन, व्यापक रूपमा त्यहाँका प्रबुद्ध अर्थशास्त्रीहरू पोहोर पनि कति 350 कि 400 जनाले एउटा स्टेटमेन्ट चाहिँ लेखेर दिएका थिए, यो अमेरिकाले आफ्नो खाल्टो आफै खन्ने गरेर चाहिँ हिँडिरहेको छ। अमेरिकाले विश्व अर्थतन्त्रको त उता नाइ के हो नि होइन, तपाईँको न्युयोर्क भने त ग्लोबल क्यापिटलिजमको चाहिँ नि एपिसेन्टर भनेर भनिन्छ, केन्द्र भनेर भनिन्छ होइन। भन्दा बित्तिकै त्यो जुनको किसिमको उसको चाहिँ नि एउटा सामरिक हिसाबले चाहिँ नि विश्वमा आर्थिक रूपमा होइन, अझ कतिपय राजनीतिक रूपमा, अझ हतियार चाहिँ नि खरिद बिक्रीदेखि लिएर त्यो जुन किसिमको प्रभुत्व थियो त्यो प्रभुत्वलाई आफैले एकपछि अरू गरिकन समाप्त गरिरहेछ भन्ने भइरहेको हुनाले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने केही समय सब यदि यही रहिरह्यो भने अरू मुलुकहरूले आफ्नो ढङ्गले एउटा एडजस्टमेन्ट गरेर जाने एउटा स्थिति बन्ला, तर तात्कालिक रूपमा नोक्सान हुन्छ नै।
तर कतिपयले
जस्तो मैले भर्खरै हेर्दै थिएँ, जर्मनीले यो अहिलेको घटनापछि चाहिँ नि उसको 2018 को आर्थिक वृद्धि दर उनीहरूले पहिले 2.5% गरेका थिए भने अहिले चाहिँ नि 0.5%ले उनीहरूले आर्थिक वृद्धि दर चाहिँ नि घटाएर अहिले प्रक्षेपण गरिरहेको स्थिति छ। तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोषले, विश्व ब्याङ्कले होइन, WTO सबैले चाहिँ नि के गरिरहेछन् भने वार्न गरिरहेछन्। यसरी गयो भने जुन हामी एउटा विश्वव्यापीकरणको एउटा स्थिति, एउटा डिस्कोर्सबाट चाहिँ हामी जुन अगाडि बढिरहेछौँ, यो यसले चाहिँ नि एउटा नोक्सानी चाहिँ नि हुन्छ। अमेरिकाले त्यसो नगरोस्, उसलाई पनि चाहिँ नि नोक्सानी हुन्छ भनिरहेछन्। त्यसो भएको हुनाले पनि तपाईँले जुन सङ्केत गर्नुभयो नि र मैले जुन भने नि एउटा ऱ्यासनल हिसाबले होइन, प्रकारान्तरले चाहिँ नि अमेरिकाको इन्ट्रेस्टको कुरा गर्ने, केही सीमित चाहिँ नि त्यहाँका धनाढ्यहरूको हितमा कुरा गर्ने र अमेरिका फर्स्ट भनेर हिजोको एउटा कालखण्डमा हामी त देखिरहेको छौँ अहिले विश्वव्यापी रूपमा सबभन्दा ठुलो समस्या भनेको के हो भन्नुहुन्छ भने जुन किसिमले सम्पत्ति आय असमानता बढिरहेको छ विश्वव्यापी रूपमा, अमेरिकाभित्र बढिरहेको छ, त्यो हिजोको जुन किसिमको नीति लिइएको थियो हिजो पनि, त्यसले गर्दाखेरि आम रूपमा त्यहाँका व्हाइट्सहरू, एकछिनको लागि भन्नुहोस्, व्हाइट्सहरू पनि होइन तपाईँको रोजगारीको हिसाबले, ज्यालाको हिसाबले उनीहरू सबभन्दा बढी प्रतिकूल असर परेको हुनाले पनि त्यसको मैले यहाँ तपाईँलाई भन्न खोजेको
जस्तै मैले यही बिचमा ट्रम्पले के गर्यो भने टिटिपीबाट बाहिर 2017मा टिटिपीबाट बाहिर आउने निर्णयको पुष्टि अहिलेको यो ट्यारिफ रेट बढाउँदाखेरि चाहिँ उसको नियत के थियो भन्ने कुराको पुष्टि गरेको छ।
होइन त्यो के हो भन्नुहुन्छ भने अब हिजो त्यो जुन ल्याइएको थियो एक प्रकारले त्यहाँ दुईटा सँगै चाहिँ नि ल्याइएको थियो। एउटा त तपाईँको चाइनालाई अलिकति इन्सर्कल गर्ने होइन, एसिया सेन्ट्रिक, एसियाका अरू राष्ट्रहरूलाई चाहिँ नि तपाईँको अमेरिकाको एउटा इन्फ्लुएन्सभित्र होइन एउटा चाहिँ नि व्यापार लगानीलाई चाहिँ नि बढाउने होइन, तर चाइनालाई चाहिँ नि कमजोर पार्ने त्यो रणनीति अन्तर्गत चाहिँ नि ती दुई किसिमका चाहिँ नि फ्याक्टरहरू चाहिँ नि ओबामाको पालेमा चाहिँ नि ल्याइएको थियो होइन। उसले चाहिँ नि त्यही अमेरिका फर्स्ट भन्ने नाउँमा होइन केही चाहिँ नि मान्छेहरूको चाहिँ नि हितमा र अनि जसरी उसले चाहिँ नि अमेरिका फर्स्ट भनेर र जुन चाहिँ नि व्हाइट्सहरू पनि अमेरिकाका जुन कोर व्हाइट्सहरू हुन् तिनीहरू यो हिजोको अर्थतन्त्र जुन ढङ्गले चलिरहेको थियो त्यसको बेलामा मैले भनिहालेँ दुईवटा हिसाबले, रोजगारीको हिसाबले पनि धेरै मान्छेहरू रोजगारीबाट विस्थापित भए अनि सँगै आएर चाहिँ के भयो भन्नुहुन्छ भने अहिले अलिअलि बढिएको छ, नभए विगतको डिकेट्सदेखि चाहिँ त्यहाँ तपाईँको त्यहाँ चाहिँ नि ज्याला दर चाहिँ बढिरहेको स्थिति थिएन होइन। त्यसले गर्दा उनीहरू त्यहाँको इस्टाब्लिसमेन्ट भन्नुहोस् न, जो सत्तामा थिए होइन, तपाईँको चाहिँ नि सत्तामा थिए एकछिनको लागि वासिङटन भन्नुहोस् न, तिनीहरूसँग चाहिँ जो थिए तिनीहरूको सेन्टिमेन्ट उसले चाहिँ नि माइग्रेसन होइन, एन्टाई माइग्रेसनको नारा, अनि त्यसपछि आएर व्हाइट्सहरूको हितमा भन्दै अमेरिका फर्स्ट भन्ने नारा दिएर अहिले पनि केही न केही रूपमा उसले चाहिँ नि त्यो इन्फ्लुएन्स आफ्नो प्रभाव त्यो टार्गेटेड ग्रुपमा चाहिँ नि गरिरहेछ। तर समयक्रममा जो हामीले अहिले भन्दैछौँ कि समयक्रममा जब होइन उपभोक्ताहरू पनि होइन धेरै मूल्य तिर्नुपर्नेछ, अमेरिकालाई अब फोरकास्ट भइसकेको छ। अमेरिकाको जुन अहिले 2.5% यो वर्ष चाहिँ आर्थिक वृद्धि दर हुन्छ भन्ने भविष्यवाणी छ, अब त्यसमा कम आउँछ भन्ने कुरा अर्को एङ्गलबाट कुरा आइसकेको छ। आर्थिक वृद्धि दर पनि कम हुने, अनि त्यसो हुँदा बित्तिकै रोजगारी पनि कम हुने होइन, जसले अहिलेसम्म उसलाई चाहिँ सपोर्ट गरिरहेछन् उनीहरू पनि सबभन्दा बढी नोक्सानीमा पर्ने स्थिति भइसकेपछि यो कोर्स चाहिँ नि चेन्ज भएर जाने एउटा स्थिति बन्छ भन्ने मलाई लाग्छ।
जस्तै दिपेन्द्र सर, अमेरिकाबाट सोयाबिन र कार चाहिँ बढी निर्यात हुने गरेको चाहिँ हामीले पढ्छौँ र बुझ्छौँ। अब चाहिँ यो कदमले चाहिँ उसको चाहिँ निर्यातमा चाहिँ कतिको अप्ठ्यारो पर्ने सम्भावना छ?
पहिलो कुरो जब डलर अलि महँगो हुन्छ नि, गरुङ्गो हुन्छ, त्यो हुनासाथै के हुन्छ भने बाहिरबाट अमेरिकन वस्तु आयात गर्ने हुन्छ नि अथवा अमेरिकाको निर्यात त्यो नै महँगो हुन्छ हैन। अब त्यस्तै सब वस्तुहरू अरू मुलुकबाट लिनुपर्ने भयो भनेदेखि सस्तोमा पाइन्छ नि त। त्यसो भएको हुनाले अमेरिकाको वस्तुभन्दा अरूतिरको माग बढ्ने भएको हुनाले नोक्सान पर्ने भयो। अनि दोस्रो कुरो के भएको छ भने अमेरिकाको अहिले खास गरी ट्रम्प आइसिदिएपछि धेरै दिशातिरबाट बाहिरी मुलुकहरूसँगको सहयोगमा प्रतिकूल प्रभाव पर्ने नीतिहरू अनुसरण गरिएको छ। उदाहरणको रूपमा इरानसँगको न्युक्लियर ऊ चाहिँ थियो नि प्याक्ट, सम्पूर्ण देशहरूले होइन यसलाई चाहिँ खारेज गर्नुहुन्न भनेका छन्, तर ट्रम्पले मात्रै त्यहाँबाट ऊ निकाले। अरू देशहरू त वास्तवमा सहमत थिएनन् नि, यसलाई किपअप गर्नुपर्छ, अगाडि लिएर जानुपर्छ भन्ने थियो होइन। अब त्यसो भएपछि त्यहाँ पनि विमति रह्यो र पहिला सुरुमा युरोपलाई मात्रै खुसी पार्नको निमित्त यो स्टिल र एल्युमिनियममा युरोप बाहेकका मुलुकहरूबाट चाहिँ हामीले आयात गर्नेमा चाहिँ 20% 25% ट्यारिफ चाहिँ बढाइदिएका छौँ भनेको थियो। तर अब वर्ल्ड ब्याङ्कको वर्ल्ड WTO को नीति नै अनुसार चाहिँ यो त विभेदकारी नीति त लागू गर्न पाइँदैन, रामलाई एउटा सीतालाई एउटा, अब टम र टमलाई एउटा ह्यारीलाई एउटा भन्न पाइँदैन भन्ने भयो नि त। अनि त्यसो भएपछि उसले इन्डियादेखि लिएर अरू अरू मुलुकलाई पनि, इभन युरोपलाई पनि त्यसो गर्न थालेपछि सबै एकजुट भएर त्यसो हो भने तिमी कहाँबाट आउने आयातलाई पनि हामीले अब प्रतिशोधको किसिमबाट लैजान्छौँ भन्ने भएपछि चारैतिरबाट है घेरिएर अमेरिका चाहिँ एक्लिन सक्ने सम्भावना छ। र लास्टमा के पनि भएको छ भन्नुहुन्छ भनेदेखि हिजो मानव अधिकारको दृष्टिकोणले पनि के के नै हो भनेर चाहिँ अरूलाई अर्ती उपदेश दिने अमेरिकाले ओबामाको पालामा बन्द गरेको ग्वान्टानामो टापु छ नि है, त्यो यातना गृह भन्छन् धेरैले नि। अमेरिकामा त्यस्तै किसिमको सजाय दियो भनेदेखि अन्तर्राष्ट्रिय ध्यान आकर्षण चाहिँ हुन्छ भन्ने भएको हुनाले क्युबाको एउटा कुनामा रहेको त्यसमा फेरि खुला गरिएको छ होइन। भने मानव अधिकारको दृष्टिकोणले पनि त्यो नाङ्गिँदै गयो र व्यापारको दृष्टिकोणले पनि नाङ्गिँदै जाने अवस्था आयो र अरू कतिपय कोअपरेसनको हिसाब किताबले पनि पछि हटेको हुनाले अब हामी अमेरिकाले खर्च गर्दैन है, युनिसेफ लगायतका अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई दिनुपर्ने रकम चाहिँ वास्तवमा रोकेको छ नि। क्लाइमेट चेन्जको विषयमा सबभन्दा जरुरी त वास्तवमा क्लाइमेट चेन्जको थियो नि त, त्यसबाट नै उठेर गरिसिदिएपछि वर्ल्डको लागि उसले दिनुपर्ने कुरा केही पनि नदिने, फेरि नाइकीमै हुनुपर्छ भन्ने हो भनेदेखि के को लागि भन्ने प्रश्नले पनि अमेरिकालाई चाहिँ पछाडि पार्दै लगेको कुरा छ।
अर्को अघि मैले उठाएको जस्तै अमेरिकाको एकदमै निकट सहयोगी देशहरू ब्राजिल, दक्षिण कोरिया, मेक्सिको, रुस लगायतका देशहरूले सबैभन्दा बढी चाहिँ इस्पात चाहिँ अमेरिकामा चाहिँ निर्यात गर्दो रहेछ। यो कारणले त अब यिनीहरूले यो विषय, यो सवाल आइसकेपछि यसमा त उनीहरूले चाहिँ अब फरक तरिकाले सोचेर आफ्नो तरिकाले फरक ट्यारिफ चाहिँ लाउन सक्ने चाहिँ खुल्ला रह्यो नि त। यसले त घाटा अमेरिकालाई हुन्छ नि।
यी वस्तुहरू अमेरिकामा कति निर्यात हुन्थ्यो भन्ने आधारमा त्यो सबै कुराहरू चाहिँ निर्धारित हुन्छ। तर अमेरिकाको फेरि सामरिक हिसाब किताबले मिलिट्री इन्स्टलमेन्टहरू जस्तो दक्षिण कोरियाको कुरा गरियो भने 38,000 सेना त्यहाँ राखिदिनुको तात्पर्य के भने नर्थ कोरियाले कथम कदाचित आक्रमण गरेछ भने जोगाउनु पर्यो भन्ने किसिमले हो। अब नर्थ र साउथको बिचमा पनि कोअपरेसन अलिकति बढ्दै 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 गएको हुनाले र आर्थिक रूपले दक्षिणलाई पनि नोक्सान पर्ने किसिमको परिस्थिति छ भने मलाई लाग्छ जापान, दक्षिण कोरिया, तपाईँले भने जस्तै ब्राजिल र एलाइज कन्ट्रीहरू भन्छौँ नि हामीले, पाकिस्तानसँग त एकदम सम्बन्ध बिग्रिराखेको अवस्था छ अहिले हाल नि अमेरिकाको। यी सबै कुराले अन्तर्राष्ट्रिय क्षेत्रमा नै अमेरिका साँच्चै नै एक्लै हुन खोजेको हो कि त्यो हेर्दाखेरि के लाग्दो रहेछ भने राष्ट्रपति ट्रम्पको छेउछाउमा बसेर बेलुका भएपछि बियर खाने अनि हाई हलो गरेर यताउता गर्ने। एकचोटि हाम्रो सम्माननीय प्रधानमन्त्री उसले भन्नुहुन्थ्यो कि देउवाले के गर्ने तपाईँले खै राम्रा राम्रा मान्छेहरूलाई त कसैले पनि थान दिनै सक्नु भएन, राय सल्लाह लिँदै लिनु न भनेपछि के गर्ने, 14 अञ्चलका ठगहरूले मलाई घेरेका छन् अनि त्यो राम्रा मान्छे मेरो नजिकै आउँदैनन् अनि म त्यहाँ जान सक्दिनँ, त्यसो भएपछि के गर्ने भने जस्तै त्यहाँ पनि अन्तर्राष्ट्रिय रूपमा नि निहित स्वार्थ भएका अति धनाढ्यहरूले घेरेर राखेको हुनाले यस किसिमले बढेर गएको हो कि। अब हुन त हाम्रो सानो सोचाइले यस्तो देखा पनि हुनसक्छ। अन्तर्राष्ट्रिय नेतृत्व गरे
जस्तै मैले बिचैमा रोकेँ, बिहिबार चाहिँ ट्रम्पले एउटा चाहिँ ट्विट गरे, अब हाम्रो मुलुक र कम्पनीहरू कामदारहरूको अरूले लाभ उठाइरहने स्थिति बनिरहन दिनु हुँदैन र हामी त्यो हुन दिँदैनौँ भनेर भनिरहँदा एकदमै स्पष्ट छन् ऊ के गर्दैछन् भन्ने कुरामा।
एकदम ठिक हो, अमेरिकाको स्वार्थको निमित्त म सबै कुरा गर्न तयार छु भन्ने नाउँमा सबै कामदारहरू अमेरिकाकै हुनुपर्छ भन्न थालियो भने पनि कतिपयले के भन्यो भने त्यो मेक्सिको श्रमिकहरू मात्रै आउन बन्द गरिदियो भने पनि अमेरिकाको 1-2% आर्थिक वृद्धि रोकिन्छ भन्ने फोरकास्ट गरिरहेछ है। भने विश्वभरिबाटै गएका श्रमिकहरूले जहाँ जे जस्तो योगदान पुर्याइरहेछन् नि, खास गरेर अलि 3D भन्छौँ नि, डिफिकल्ट, डर्टी र डेन्जरस किसिमको कामहरू त्यहाँका मान्छेले गर्न चाहँदैनन्। त्यो सबै कुरा नगर्ने हो भनेदेखि अर्थतन्त्रलाई योगदान पनि पुग्दैन भने यो आधारबाट हेर्ने हो भनेदेखि त्यहाँ चाहिँ के हुन्छ भने एकदमै ठुलो वर्गीकरण, मतलब चाहिँ ऊ के एकदम क्लाइम्याक्समा गएर चाहिँ जान सक्छ र आन्तरिक कलह पनि सुरु हुन सक्ने सम्भावना बढी छ।
जस्तै अर्को एङ्गलबाट हेर्दाखेरि हामी जस्तो मुलुकहरू बढी निर्यातमा आश्रित छौँ नि, हामी जस्तै अन्य विश्वका थुप्रै मुलुकहरू जुन बढी निर्यात गरेर चाहिँ आफ्ना देश चलाइराखेका हुन्छ, त्यसलाई चाहिँ यो ट्रम्पको यो कदमले चाहिँ आर्थिक रूपमा चाहिँ कतिको भार बढ्ने सम्भावना छ?
हजुर, होइन, निश्चित रूपमा के, किनभने जुन एउटा विश्वकीकरणको होइन, विश्व भूमण्डलीकरण जे भन्नुहोस् होइन, हो, त्यसो भन्दा बित्तिकै तपाईँले यहाँ घरेलु रूपमा तपाईँले लिएको वित्त नीति, तपाईँले लिएको कर नीति, तपाईँले लिएको लगानी प्रविधि भित्राउने नीति, त्यो पनि तपाईँले उदार गर्नुभएको छ होइन।
ग्लोबलाइजेसनको जुन पार्ट छौँ हामी।
त्यसो भएको हुनाले पनि जुन किसिमको अन्तर के भन्छ इन्टरडिपेन्डेन्सी भन्नुहोस् न, इन्टरडिपेन्डेन्सी विश्वव्यापी रूपमा बढिया छ। र अझ हामी नेपालको सन्दर्भमा भन्ने हो भने त हामी बढी बाहिरबाट लगानी ल्याउने होइन, यहाँ बढी उत्पादन गर्ने अनि निर्यात गर्ने, जस्तो अमेरिकामै पनि हामी गार्मेन्ट उद्योगको चाहिँ नि होइन अब मार्केट चाहिँ नि हामीले पाउँछौँ कि भनेर त्यो हामीले चाहिँ नि पहल गरिरहेको, अमेरिकाले एक प्रकारले चाहिँ नि त्यो हामी दिन्छौँ पनि भनिरहेको। त्यस्तो स्थितिमा चाहिँ नि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन वस्तुमा हाई ट्यारिफ लगायो, जस्तो स्टिल भन्नुहोस् न, एल्युमिनियम भन्नुहोस्, जसले उत्पादन गर्छन् नि तिनको त तिनले तुरुन्तै अरू राष्ट्रमा त पठाउन सक्ने त्यो माग हुँदैन भन्दा बित्तिकै त्यो ग्लट भन्छ नि, त्यो बढी सप्लाई हुने भयो, त्यसले गर्दाखेरि ती देशको चाहिँ मूल्य चाहिँ नि घट्ने भयो भन्दा कतिपय फ्याक्ट्रीहरू चाहिँ नि बन्द हुने, अनि त्यसपछि त्यसले चाहिँ नि अर्थतन्त्र, सिङ्गो अर्थतन्त्रमा पनि असर गर्ने हुन्छ। भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने तात्कालिक रूपमा वा अझ मध्यकालीनसम्म पनि हाम्रा जस्ता देशहरूमा त्यसको प्रत्यक्ष वा परोक्ष रूपमा चाहिँ नि असर पर्छ। तर त्यसले चाहिँ नि केही केही कुराहरू हामीले लेसन लिनुपर्ने स्थिति यसले देखाउँछ भन्ने मलाई लाग्छ। एउटा कुरा त पहिलो कुरा के हो भन्नुहुन्छ भने मैले आज स्मरण गर्दैछु, मैले 2003-04 एउटा चाहिँ तपाईँको के रिग्ड रुल्स डबल स्ट्यान्डर्ड भन्ने एउटा भोलुमिनस WTO कसरी चाहिँ विकसित राष्ट्रहरूले चाहिँ तपाईँको अनफेयर चाहिँ नि एग्रिमेन्ट गरेर तेस्रो मुलुकहरूलाई ठगिरहेछन् भन्ने चाहिँ त्यसमा त्यो एउटा क्लासिक इक्जाम्पल्सहरू दिइरहेको थियो। अहिले तपाईँले हेर्नुभयो भनेदेखि के सोकल्ड चाहिँ नि त्यो सेक्युरिटी भन्ने के एउटा क्लज छ अरे त्यो अमेरिका, त्यसैमा टेकेर उसले चाहिँ नि त्यो WTO त्यो प्रोभिजनहरू लागु हुँदैन, त्यसमा टेकेर मैले यो सबै गरिरहेको छु भन्छ। अब स्टिल वा अल्मुनियम के चाहिँ नि हाम्रो सेक्युरिटीको हिसाबले पनि हामी युरोपबाट वा अरू मुलुकहरूबाट चाहिँ ल्याउनु हुँदैन वा लेटिन अमेरिकाबाट ल्याउनु हुँदैन भन्ने चाहिँ दावा गरिरहेछ।
मैले भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय चाहिँ जुन व्यापार सङ्गठन छ त्यसभित्र को चाहिँ जुन हामी फेयर होइन वर्ल्ड चाहिँ नि विश्व व्यापार परिपाटी भनेर भन्छौँ, त्यो कति अनफेयर रहेछ भन्ने कुरालाई त्यो यसले चाहिँ नि देखाउँछ। त्यसले के सङ्केत गर्छ भन्नुहुन्छ भने तपाईँले टोटल अहिलेको चाहिँ नि व्यापारको जुन सिङ्गो परिपाटी छ त्यसलाई रिभ्यू गर्नु पर्यो। अर्कोतिर त्यत्तिकै डेन्जरस के छ भन्नुहुन्छ भने डलर चाहिँ नि अन्तर्राष्ट्रिय मुद्रा हो होइन, डलर अन्तर्राष्ट्रिय मुद्रा हो। 2008 को क्राइसिसपछि अझ ब्याकमा जानुभयो भने 2071मा चाहिँ नि निक्सनको पालामा चाहिँ हामी अब डलर कसैले हामीलाई चाहिँ नि डलर के अरे चाहिँ नि तैँले चाहिँ नि लिए हामी त्यो सट्टा हामीलाई सुन दिए भन्यो भने हामी त्यो मान्ने बाध्य छैनौँ भनेर एकपक्षीय रूपमा उनीहरूले चाहिँ नि त्यो निर्णय गरेका थिए। तर पनि कुनै वैकल्प बनाउनको निम्ति पनि तपाईँले चाहिँ नि अमेरिकाको त्यो डोमिनेन्स, विश्वव्यापी रूपमा जुन डोमिनेन्स हो, तपाईँले वैकल्पिक चाहिँ नि व्यवस्था गर्नको निम्ति पनि सकिरहनु भएको स्थिति होइन। र एकातिर चाहिँ नि अमेरिकाको होइन तपाईँको चाहिँ नि यस्तो चाहिँ नि संरक्षणवादी नीति होइन, संरक्षणवादी नीति, अरू संसारका मुलुकहरू देशहरू जे गरून् जस्तो नोक्सानी परून् मतलब भन्ने, अर्कोतिर डलरलाई चाहिँ नि के त भन्दाखेरि तपाईँको अन्तर्राष्ट्रिय मुद्राको रूपमा राख्ने, यो पनि एक अर्कोमा चाहिँ नि कन्ट्राडिक्टरी भइरहेको स्थिति छ। त्यसो भएर तत्कालिक रूपमा नोक्सानी छ, त्यसले प्रत्यक्ष विदेशी लगानीको लाई पनि त्यसले असर गर्न सक्छ र अमेरिकाको विश्व अर्थतन्त्रमा 25 देखि 30% उसको शक्ति छ भन्नु भन्दा बित्तिकै त जुन माइटी उसको चाहिँ नि आर्थिक शक्ति छ नि, त्यसले गर्दाखेरि पनि यो वा त्यो ढङ्गले अरू मुलुकहरूलाई चाहिँ नोक्सान पर्ने एउटा स्थिति हुन्छ। यसबाट लेसन लिएर विश्व व्यापार सङ्गठनमा सुधार गर्ने, डलरको ठाउँमा ग्रेजुअली चाहिँ अर्को वैकल्पिक करेन्सी चाहिँ बनाउने र दक्षिण दक्षिण र त्यसपछि अरू देशहरूको बिचमा पनि व्यापारिक र अघि मैले भने जस्तो आर्थिक सम्बन्धलाई अगाडि बढाउने गरिकन जानुपर्ने एउटा लेसन चाहिँ नि यसले दिएको छ भन्ने मलाई लाग्छ।
दिपेन सर, जस्तै यसलाई चाहिँ हामीले अर्को एङ्गलबाट पनि हेर्नुपर्छ। जस्तै केही दिन अगाडि मात्रै ट्रम्प र किम बिच चाहिँ सिङ्गापुरमा चाहिँ धेरै चाहिँ एउटा चाहिँ शिखर वार्ता सम्पन्न भयो। त्यसलाई चाहिँ अमेरिकी नागरिकहरूले चाहिँ उसलाई चाहिँ शान्ति पुरस्कार पनि दिनुपर्छ भनेर कतिपयले चाहिँ भन्न थालेका छन्,
अमेरिकनभन्दा नर्वेजियन पार्लियामेन्टेरियनहरूले चाहिँ प्रस्ताव लगाएका छन् नोबेल पुरस्कारको लागि।
दिनुपर्छ भनेर भनिरहँदा जस्तै अहिले चाहिँ तत्कालै यसले चाहिँ उसको ध्यान चाहिँ अर्को वर्षको चाहिँ पुनः दोस्रो कार्यकालको लागि राष्ट्रपति हुने अभियानको थालनी गरेको हो भन्ने कुराको सङ्केत हो यो।
अति दक्षिणपन्थीहरूको समूहले राष्ट्रपति ट्रम्पलाई चाहिँ उसले असाध्यै राम्रो काम गरेको छ भनेर प्रशंसा।
किनभने चुनाव ताका त जे जति विषयवस्तुहरूले उठान गरेका थियो, जस्तै म मेक्सिकोमा वाल लगाइदिन्छु भन्ने कुरा गरे, लगाउन सकेनन्। जुन प्रकारले चर्का चर्का नाराहरू दिए, कतिपय चाहिँ त्यहाँको चाहिँ संसदले चाहिँ त्यसलाई चाहिँ फेल गराइदिए, त्यहाँ चाहिँ हुन दिएनन्, कतिपय चाहिँ अदालतले रोके र हुँदाहुँदै चाहिँ त्योभन्दा अगाडि पनि एक चीन अमेरिकी नीतिको चाहिँ उसले चाहिँ चुनाव ताका नै चाहिँ बरखिलाफ गरिरहेको र उसको विरुद्धमा चाहिँ कुरा गरिरहेको अवस्था, किन हामी चाहिँ एक चीन नीतिमा चाहिँ अडिरहने म बुझ्दिनँ भने जस्ता चाहिँ खुलस्त क्याम्पेनिङकै बेला चाहिँ कुरा गरिरहेको अवस्थामा यो प्रक्रियाभित्र समग्रमा पर्दा चाहिँ उसको टार्गेट चाहिँ अब चाहिँ मेरो चाहिँ अर्को कार्यकाल चाहिँ कतै धरापमा पर्दैछ। अन्तर्राष्ट्रिय राजनीतिका पण्डितहरूले चाहिँ ट्रम्प अर्को कार्यकालमा निर्वाचित हुने सम्भावना छैन भनिरहँदा उसले चाहिँ यो विषयवस्तुलाई अलिक बढी चाहिँ फरक तरिकाले विश्लेषण गरेर यो कदमहरू फटाफट चाल्न थालेका हुन्।
त्यो इलेक्सनको बेलामा अति दक्षिणपन्थीहरूलाई एपिज गर्ने भन्छ नि, खुसी बनाउने, त्यो हिसाबले गएको हुनाले यो गयो भनेदेखि हाम्रो स्वार्थ चाहिँ वास्तवमा सुरक्षित राख्छ भन्ने थियो। त्यो नितान्त अमेरिकाभित्रको मात्रै विषयवस्तु थियो। त्यसै कारण तपाईँले यसो हेर्नुहोस्, पपुलर भोटमा त वास्तवमा उहाँको अपोनेन्ट हिलारी क्लिन्टनले ल्याउनु भएको हो नि है।
हो हो।
खालि उहाँलाई चाहिँ के भने सभासदहरूले दिने मत हुन्छ नि, पपुलर भोटमा उहाँ भए पनि यो रिप्रेजेन्टेटिभ गर्ने उसमा चाहिँ यहाँको भएको हुनाले गएको हो। त्यो त्यसबाट पनि कता कति त्यो कुरो देखिँदो रहेछ। र अब उहाँले त्यसलाई चाहिँ किपअप नै गरेर यसैलाई कन्टिन्यू गर्नुपर्ने कारण के हो भनेदेखि हिजो निर्वाचनको बेलामा म यी सबै कुराहरू गर्छु भन्ने जुन आश्वासन दिएका थिए त्यसलाई चाहिँ मैले पुरा गर्न सकिनँ भने आगामी दिनहरूमा पनि मेरो आफ्नो धरातल नै सबै कमजोर भएर जान्छ, त्यसो भएको हुनाले मैले चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ भन्ने हो। तर अमेरिकामा जनमत नि यसरी भत्किँदै गएको अवस्थामा देखिन्छ। खास गरी त आर्थिक स्वार्थ जटिल भएर आउँछ नि त है। अब अमेरिकातिर भित्रैबाट उत्पादन गरेको वस्तु मात्रै हामी खपत गर्छौँ भन्ने हो भने हिजोभन्दा 1.5 गुणा बढी मूल्य चाहिँ अमेरिकन उपभोक्ताहरूले खप्नुपर्ने हुन्छ। त्यसको लागि कति सर्वसाधारण अमेरिकनहरू तयार होलान्, एउटा कुरो। अनि अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले पनि हिजो साथी भनिएका मुलुकहरू पनि चिडिँदै जाने। तपाईँले यसो विचार गर्नुहोस्, रुस त ट्रम्पले जितिदियोस् भन्ने हिजो चाहन्थ्यो, ट्रम्प आइसकेपछि पनि रुससँग त त्यस्तो हार्मोनियस किसिमको सम्बन्ध कायम गर्न सक्ने अवस्था आएन भने अरू मुलुकसँगको सम्बन्ध बिग्रिँदै जाने भएको हुनाले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उहाँ चाहिँ सफल नभएको परिस्थितिमा आगामी दिनमा हुने निर्वाचनको लागि पनि उहाँले जतिसुकै चौतारो चिनेर पुण्य कमाउँछु भन्ने हो भने पनि त्यो चाहिँ व्यवहारिक नहुने किसिमको परिस्थिति बन्दै गएको अवस्था छ।
छैन। जस्तै सर, पोलिटिकली हेर्दाखेरि चाहिँ यसले चाहिँ अमेरिका र रेस्ट अफ the वर्ल्डसँगको डिप्लोमेट रिलेसनमा चाहिँ यसले प्रभाव पार्छ कि पार्दैन?
निश्चित रूपमा पार्ने नै भयो। भन्नु न, जस्तो युरोप भन्नुहोस् न, युरोप भने त उसका सबभन्दा क्लोजेस्ट एलाईहरू होइन। अमेरिकाले जे भन्छ भन्छ नि, कहिलेकाहीँ एउटा के छाता ओढ्ने एउटा प्रसङ्ग चल्थ्यो नि होइन, कहाँ चिनमा चाहिँ कहाँ छाता ओढ्यो भने कसले के गर्छन् भने जस्तो तपाईँको वासिङटनमा चाहिँ नि पानी पऱ्यो भने र छाता ओढ्यो भने चाहिँ नि यतापट्टि पनि पानी नपरे पनि छाता ओढ्ने भने मतलब त्यस्तो किसिमको अहिले पनि चाहिँ नि त्यो नाटो छ, त्यो नाटोका चाहिँ उनीहरू मेम्बर हुन्। G7 को छुट्टै चाहिँ नि तपाईँको चाहिँ अर्गनाइजेसन छ भन्दा बित्तिकै मिलिट्रीकली, पोलिटिकली, इकोनोमिकली जुन किसिमको एउटा स्ट्रेन्थ चाहिँ थियो भन्नुहोस् न, त्यसको नेतृत्व अमेरिकाले गरिरहेको थियो, त्यो अवस्था रहेन। त्यसो भइसकेपछि कूटनीतिक भन्नु न एउटा केनेडियन
एकाधिकार तोडिने सम्भावना चाहिँ यसबाट चाहिँ अमेरिकालाई चाहिँ फायर ब्याक भएर एकाधिकार तोडिने सम्भावना छ त्यसो भए।
निश्चित रूपमा अब यही ढङ्गले तपाईँको चाहिँ नि ट्रम्पका कदमहरू अगाडि बढ्ने, त्यसमा कुनै किसिमको ब्रेक नलाग्ने हो भने चाहिँ तपाईँको कम्प्लिटली ब्याकफायर हुने सम्भावना छ। र अघि उहाँले भनेको तपाईँले उठाएको प्रश्नमा मैले अझ एक दुईवटा कुराहरू थप्ने मन लाग्यो। त्यो के हो भन्नुहुन्छ भने भित्री रूपमा चाहिँ उसका यी कदमहरूले आन्तरिक रूपमा पनि बाह्य रूपमा पनि असन्तुष्टि बढ्दै गएको, हिजोको आफ्ना कमिटमेन्टहरू उसले चाहिँ पुरा गर्न नसकेको, त्यसका कारणले पनि त्यो एटेन्सनलाई अलिकति डाइभर्ट गर्ने र अनि जस्तो यो अहिले उत्तर कोरियासँगको जुन किसिमको वार्ता भयो र त्यसले एक प्रकारको होइन अहिले अब भन्न सकिँदैन यो कसरी जान्छ भन्ने कुरा अहिले भन्न सकिने स्थिति छैन। र उसलाई सबभन्दा डर के छ भन्नुहुन्छ भने सेप्टेम्बरमा हुने जुन चाहिँ मिड टर्म इलेक्सन छ त्यसमा सिनेटमा पनि र तलको हाउसमा पनि चाहिँ डेमोक्रेट्सहरूले चाहिँ मेजोरिटी ल्यायो भने अहिले जसरी तपाईँको रुसले चुनावमा जुन किसिमको इन्फ्लुएन्स गरेको छ भनेर जुन किसिमको केस चलिरहेछ नि, इन्भेस्टिगेसन भइरहेछ,
त्यो एउटा लेजिटिमेट हुने सम्भावना छ।
लेजिटिमेट भन्दा पनि इम्पिचमेन्टको बहुमत आयो भने होइन, हामीले आज यहाँ छलफल गरिरहेछौँ, बहुमत आयो भने डेमोक्रेट्सहरूले चाहिँ नि तपाईँको इम्पिचमेन्टको प्रक्रियालाई अगाडि बढाउँछन् र त्यो नै अहिले सबभन्दा उसको चाहिँ नि एउटा डर र भयको स्थिति छ। त्यस कारणले गर्दाखेरि पनि ऊ अब अरू थप केही अरू त्यस्तै कुराहरू उसले चाहिँ नि ल्याएर जनताको अलिकति एटेन्सन भन्नुहोस्, ध्यान चाहिँ नि अर्कोतिर मोडेर आफ्नो प्रभाव, आफ्नो इन्फ्लुएन्स अहिले पनि जुन किसिमको पकेट्सहरूमा छ त्यसलाई चाहिँ कायम गर्ने ऊ चाहिँ प्रयत्नमा छ। तर पनि के हो भन्नुहुन्छ भने यसले अमेरिकी अथवा चाहिँ नि पुँजीवादी राष्ट्रहरू होइन, अमेरिकाको नेतृत्वमा पुँजीवादी राष्ट्रहरू जसरी र्यालिङ भएर अगाडि बढिरहेका थिए, विश्वमा चाहिँ दबदबा बढाइरहेका थिए, त्यसमा ठुलो विखण्डन आउने एउटा स्थिति बन्नेछ। स्वयं पुँजीवादी राष्ट्रहरूको बिचमा चाहिँ नि तपाईँको ठुलो अन्तर्द्वन्द्व र कलहको चाहिँ स्थिति बन्नेछ। त्यसले गर्दाखेरि चाहिँ नि चाइना जस्तो जुन जसरी चाहिँ शक्तिशाली अहिले यसै पनि दोस्रो छ शक्तिशाली राष्ट्र हो, त्यो थप अगाडि आउने र विश्वमै जुन किसिमको चाहिँ अहिलेको शक्ति सन्तुलन अथवा चाहिँ प्रभुत्वको एउटा चाहिँ जुन हामी हिजोसम्म त अमेरिकाको एक छत्रै थियो, त्यसमा चाहिँ ठुलो परिवर्तन आउने स्थिति छ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने यो सबै अमेरिकनहरूले देखिरहेका छन्।
थाहा पाइरहेका छन्।
डेमोक्रेटहरू खास गरिकन।
डेमोक्रेटहरू र अब रिपब्लिकनभित्र पनि एउटा ठुलो जस्तो भन्नुहोस् न, यही अहिले केही G7 को बारेमा पनि ठुलो विरोध चाहिँ रिपब्लिकनहरूकै बिचबाट चाहिँ नि आइपुगेको छ। त्यसो भएर पनि यो अमेरिकाको लागि, अमेरिकी जनताको लागि चाहिँ नि यो सम्पत्ति होइन, यो लायबिलिटी, दायित्व हो भन्ने किसिमको चाहिँ नि त्यो चिन्ता होइन, त्यो चाहिँ नि भय चाहिँ रिपब्लिकनहरूमा पनि भइरहेको छ। त्यसो भएर पनि मलाई लाग्छ यो कोर्स चाहिँ नि केही समयपछि परिवर्तन हुने एउटा स्थिति बन्न सक्छ।
जस्तै दिपेन्द्र सर, अब चाइनाको एङ्गलबाट हेरौँ न त, हाम्रो नजिकको मित्र पनि, अनि अब त वार सुरु भयो त, चाइनाको पनि चाहिँ जुन प्रकारको रियाक्सन देख्यो चाहिँ चुप्लाएर बस्ने खालको देखिएनन्। अब चाहिँ उनले पनि चाहिँ अब ट्यारिफहरू चाहिँ बढाउला वा यसलाई हामी चाहिँ छोड्दैनौँ भन्ने तर्क गरिरहँदा चाहिँ अमेरिका बाहेकका चाहिँ रेस्ट अफ the वर्ल्डका इकोनोमिक पावरहरू चाहिँ अब एक ठाउँमा चाहिँ फेरि यही मौकामा चाहिँ एक हुने सम्भावना पनि बढेर गएको छ। त्यसको लिडिङ चाहिँ इमर्जिङ इकोनोमिक पावर चाइना हुँदै गर्दा चाहिँ त्यसको लिड चाइनाले गर्न सक्ने सम्भावना छ।
यो आर्थिक दृष्टिकोणले त्यो सम्भावना रह्यो, तर फेरि सामरिक दृष्टिकोणले हेर्ने हो भने चिनलाई घेर्ने भन्ने छ नि, साउथ चाइना सीमा एउटा टापुको विषयलाई लिएर धेरै मुलुकले पनि दावा गरेका छन्। चिनले त आफ्नो सामरिक उसको चाहिँ के कतिपय इन्स्टलमेन्टहरू राखेको छ भन्ने पनि छ नि। अब सात समुद्र पारीको अमेरिकाले आएर के भन्छ भने एसियामा चाहिँ आफ्नो प्रभुत्व जमाउनलाई चिनले जे गरेको छ त्यो ठिक गरेको छैन भन्ने हक जे पाइराखेको छ नि है, त्यसले के भन्छ भने त्यो इकोनोमिक पावर हो अमेरिका भन्ने भएको हुनाले दिएको हो होइन। अब त्यो बिस्तारै गुमाउँदै जाने अवस्था रह्यो भने मलाई लाग्छ यतापट्टि त्यो आर्थिक दृष्टिकोणले नै एउटै मारमा परिराखेका मुलुकहरूले त्यो फोरमबाट अमेरिकालाई चाहिँ फेरि आक्रमण गर्न सक्ने सम्भावना हुन्छ आर्थिक रूपले है।
जस्तै सामरिक रूपकै कुरा गर्ने हो भने त अब वर्ल्ड त क्लियर कट रूपमा देखेको छैन, आर्थिक रूपमा चाहिँ बलियो नभइकन अरू केही पनि हुँदैन भन्ने कुराको बुझाइ अलमोस्ट सबै देशहरूले बुझेका छन्। हाम्रो जस्तो देशले ती कुरालाई चाहिँ हामीले मनन गर्न थाल्यो, आर्थिक रूपमा सबल नभइकन, हाम्रा जनता बलियो नभइकन र हामी चाहिँ आर्थिक रूपमा पूर्ण रूपमा चाहिँ आफैमाथि आश्रित नभइकन केही हुँदैनन् भन्ने कुरा बुझिरहँदा अमेरिकाले यस्तो प्रकारको चाहिँ न्यु खोजिरहेको सन्दर्भमा आर्थिक रूपमा एक ठाउँमा भइसकेपछि भोलिका दिनमा त्यसले सामरिक रूपमा चाहिँ एक हुने बाटो त खुल्ला गर्छ नि त त्यहाँबाट त।
त्यसो हुँदा हुँदै पनि के रहेछ भने यो पुँजीवादी देशहरू जो आलाई कन्ट्री भनेर भनिन्छ नि, तपाईँलाई उदाहरण दिउँ, चिनमा गठन भएको यो इन्फ्रास्ट्रक्चर ब्याङ्क भन्छन्, एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्क भनिन्छ नि, हो त्यसमा सदस्यता बन्नको निमित्त जापानले इन्कार गर्यो है, जबकि एकदम नजिकको मुलुक त जापान पनि हो नि त, आवश्यकता त्यसलाई पनि थियो नि, ठुलो पुँजी चिनले लगानी गर्दै थियो भन्ने पनि थियो। फ्रान्सले बरु सदस्यता लिन तयार भयो, जापानले आनाकानी गर्यो अनि एउटा दुइटा बनाएर चाहिँ त्यसरी बसिरहेको थियो। त्यो सामरिक हिसाबले हिजोदेखि लामो सम्बन्ध कायम राखिराखेका मुलुकहरूको लागि अलिक गाह्रो त पर्दो रहेछ, तर जब आर्थिक रूपले उनीहरूलाई नै चिमोटिन्छन् नि, आफूले पाइराखेको फाइदा रोकिन्छ, अनि त्यति बेला त अर्को विकल्प पनि हुँदैन। त्यो आवाज चाहिँ उठाउनुपर्छ र उठाउने क्रममा चिनलाई सपोर्ट गरे जस्तो गरेर अन्तर्राष्ट्रिय मञ्चबाट नै अमेरिकाले जे गरिरहेछ गलत गरेछ भनेर विभिन्न फोरमहरूमा क्या
साउथ एसियाकै कुरा गरौँ न, अब अमेरिकाले चाइना र इन्डियासँग सेम बिहेभ गरिसकेपछि यी दुईटा पावर हाउसहरू एक ठाउँमा उभियो भने त फरक रूपमा फेरि चाहिँ युरोपियनहरूले चाहिँ हेर्ने छन् नि भन्ने सङ्केत त गर्न सकिने।
अनि पक्कै हो यो ठुला भनौँ इमर्जिङ अर्थतन्त्र भएका चिन र भारत एक ठाउँ बसेर आवाज उठायो भने त्यसको प्रतिक्रिया नै फरक हुन्छ, परिणाम नै फरक आउँछ वर्ल्डमा नै, त्यस्तो हो। त्यसो भएको हुनाले अब यसरी एक्लिएर बस्न रुचि अमेरिकाले राख्छ कि राख्दैन भन्ने कुरो फेरि पनि अमेरिकाकै कोर्टमा रहने अवस्था आयो।
यो धेरै दिन यो नाटक चल्नेवाला छैन। त्यसो भए ट्रम्पको यो क्षणिक हो, यो यसको रियाक्सन र यसको चाहिँ रिजल्ट चाँडै हेर्न पाइन्छ त्यसो भए।
मलाई त्यस्तो लाग्छ, किनभने अब जसरी अमेरिकाको पावर छ, शक्ति छ होइन, अमेरिकाको त आर्थिक शक्ति त एकपछि अर्को गरिकन अलिकति ह्रास हुँदै गएको छ होइन। त्यसका कारणले पनि त्यो भित्रको त्यो उसलाई चाहिँ नि अलिकति उ गर्नको निम्ति पनि यो यस्तो किसिमको प्रतिनिधित्व उसले गरिरहेको स्थिति छ। तर तपाईँले यो सैनिक शक्तिको हिसाबले उसको सैनिकहरूको विश्वव्यापी रूपमा उसको उपस्थिति, उसको इन्फ्लुएन्सलाई अहिले हेर्नुभयो भने तपाईँले एकैचोटि अमेरिकाको शक्तिलाई चाहिँ नि ब्रेक थ्रु गरेर अथवा त्यसलाई चाहिँ नि नष्ट गरेर अगाडि जाने चाहिँ स्थिति बढ्दैन। मलाई के लाग्छ भने आर्थिक रूपमा चाइना एकपछि अर्को गरिकन शक्तिशाली बन्दै जानेछ र सँगै चाहिँ नि युरोपतिर पनि युरोपियन युनियन होइन, यद्यपि त्यहाँ समस्या छन्, अहिले इटलीको चुनावले त्यो थप समस्या देखायो, बेलायतले पनि त्यहाँबाट आउट हुँदाखेरि अर्को समस्या देखायो होइन, त्यहाँ पनि चाहिँ त्यो नेसनलिस्टिक सेन्टिमेन्टले गर्दाखेरि त्यो माइग्रेसनको इस्युलाई लिएर युरोपियन युनियन भित्रै पनि चाहिँ ठुलो अन्तर्द्वन्द्व चलिरहेको छ। तर पनि त्यसलाई मिलाएर गयो भने युरोपियन युनियन एउटा पावर हुने स्थिति बन्छ होइन, चाइनाले अलि अगाडि आउने होला। त्यसो भएको हुनाले पनि एउटा बहुध्रुवीय हिसाबले जाने, अब त्यसमा अलि बढी शक्तिशाली चाहिँ चाइना बनेर जाने र समयक्रममा चाहिँ के होला भन्नुहुन्छ भने अमेरिकामा अर्को खालको नेतृत्व आउने र त्यसलाई फेरि बिस्तारै समायोजन गरेर लिएर जाने त्यो स्थिति बन्ला र यही ढङ्गले चाहिँ होइन, यही ढङ्गले
आर्थिक सङ्कटको दिशातर्फ अग्रसर हुने सङ्केत पनि हो भन्न सकिन्छ यो कदमले।
एकदमै त्यो भित्र मैले अघि तपाईँलाई भने कि यतातिर पनि त्यो अन्तर्विरोधपूर्ण भयो कि त्यो विरोधपूर्ण भनेको एकातिर चाहिँ नि तपाईँको सर्ट टर्म क्यापिटल वा पुँजीको आगमन र चाहिँ नि आउने र जानेलाई चाहिँ नि अझ खुला गर्नुपर्छ भन्ने, यता चाहिँ नि तपाईँको केही म्यानुफ्याक्चर जुन प्रोडक्ट्सहरू छन्, वस्तुहरू छन्, तिनमा चाहिँ नि संरक्षण गर्छु भन्ने, त्यो आफैमा एक प्रकारको अन्तर्विरोध भयो। र अर्कोतिर जुन ढङ्गले अघि हामीले धेरै चर्चा गरिसक्यौँ, त्यसले त्यहाँभित्र पनि समयक्रममा जुन किसिमको प्रतिकूलता ल्याउनेछ होइन, सबै उसका सहयोगी राष्ट्रहरू पनि त धेरै टाढा टाढा जाँदै र उनीहरूले पनि रिटालिएट गर्दै जानेछन्, अमेरिकामा ठुलो नोक्सानी हुँदै जानेछ, जनताले पनि त्यसको अनुभूत गर्दै जानेछन्। त्यसपछि क्रमशः चाहिँ नि यो कोर्सबाट अमेरिका फेरि अर्को कोर्समा र नयाँ ढङ्गले समायोजन गरेर जाने एउटा स्थिति बन्ला। तर पनि के हो भन्छ भने त्यो ग्याप भइसकेपछि नि मलाई लाग्छ अब चीन वा अरू राष्ट्रहरू धेरै माथि आउने एउटा स्थिति त्यो झन् प्रबल ट्रम्पका कारणले त्यो प्रबल बनेर गएको मैले देख्छु।
हस् त, धन्यवाद। यो बहस गर्नै पर्ने आवश्यकता थियो, किनभने यसबाट हामी अछुतो रहने अवस्था देखिन्न होइन, किनभने आर्थिक रूपमा चाहिँ एउटा चाहिँ ठुलो देशको हैसियतले र राष्ट्र अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रभाव पारिरहेको अवस्थामा यहाँ पनि इन्फ्लुएन्स नभएको त हुँदै होइन, र त्यसमा पनि डलर अन्तर्राष्ट्रिय मुद्रा भएको हिसाबले त्यसको प्रभाव डाइरेक्ट हाम्रो आर्थिक सँग जोडिएर हामीले हेर्नुपर्ने अवस्था भएको हुनाले तपाईँ दुवैजना आएर जुन हामी बहस गऱ्यौँ त्यसको लागि दुवैजनाले म धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद मित्र।
धन्यवाद। दर्शकहरू, आजको लागि यति नै। यो बहस आर्थिक विश्व जगतमा हुने आर्थिक गतिविधिले डाइरेक्ट नेपालको आर्थिक क्षेत्रलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामी 24 घन्टा हेका राखौँ, यसले चाहिँ हामीले अछुतो राख्न सक्दैन। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।